गेरुवा 1 बिहानी बजारमा मेरो व्यवसाय छ। अनि यस कालिका मन्दिर निर्माण समितिको सचिव म दिपचन्द्र सञ्याल, घर यहीँ बगैपुर हो। अनि यो मन्दिर चाहिँ निकै जीर्ण अवस्थामा भइसकेको हुनाले हामी सबैले सरसल्लाह गऱ्यौँ र हाम्रो कोषमा हेर्दा 20-21 हजार रुपियाँ हाम्रो कोषमा जम्मा रहेछ। त्यतिले मात्र मन्दिर नपुग्ने भएपछि हामी चन्दा सङ्कलन गरेर भए पनि यो मन्दिरलाई बनाऊँ। अनि सामनेमा यसलाई देखाउन सक्नुहुन्छ, ऊ त्यो काली के अरे शिव मन्दिर पनि छ हाम्रो, त्यसमा पनि रङरोगन गर्नुपर्ने। अनि यहाँकर मष्टाको मन्दिर पनि छ। झन्डै 12 देखि 15 कट्ठासम्मको एरिया हाम्रो यस क्षेत्रफललाई हामीले यस मन्दिरको नाममा चाहिँ नामाकरण गरेर यसलाई चाहिँ वृक्षारोपण पनि गरेका थियौँ र रुखहरू पनि ठुल्ठुला भएका छन्। अनि यो जीर्ण मन्दिरलाई चाहिँ हामीले हाम्रो कुनै स्थानीय सरकारको र प्रदेश सङ्घको भर नपरी हामी आफ्नो मन्दिर आफै बनाउनुपर्छ भन्ने अवधारणाका साथ हामीले केही रकमहरू सङ्कलन गर्न सफल भएका छौँ। जसमा हरिकृष्ण जयसी देवकोटा उहाँले 15,055 रुपियाँ, दिपचन्द्र सञ्याल 12,055, नरेन्द्र सञ्याल 10,500, दिल्ली प्रसाद न्यौपाने 10,051, सुरेन्द्र देवकोटा 8,000, हरिकृष्ण शर्मा 5,500, त्यसपछि हरिभक्त देवकोटा 5160, प्यारेलाल आचार्य 5155, एगेरा शर्मा 5150, मायालाल पण्डित 5100, कृष्ण हरि देवकोटा 5150, गोपाल देवकोटा 5100, लालचन्द्र जैसी 5100, तीर्थराज आचार्य उहाँ नेपालगञ्ज बस्नुहुन्छ 5010 रुपियाँ उहाँले पनि सहयोग गर्नुभएको थियो। पूर्णप्रसाद पण्डित 5000, नेत्रप्रसाद आचार्य 5000, विष्णुलाल सञ्याल 3500, सिंहवीर बडुवाल 3050, देवीप्रसाद सञ्याल 2500, काशीलाल देवकोटा 2500, रत्नलाल सञ्याल 2100, निशान्त आचार्य उहाँ राजापुर निवासी हुनुहुन्छ 1525, मनसरा वैद्य 1505, सपना विक 1100, हंसबहादुर कार्की उहाँ बनखेत निवासी हुनुहुन्छ 1055, नवलसिंह थापा बिहानी बजारमा व्यवसाय गर्दै हुनुहुन्छ 1055, दिल्ली आचार्य 1000 उहाँ पनि कोलपुरमा व्यवसाय गर्दै हुनुहुन्छ, भविश्वर पौडेल 10,055, रामदत्त शर्मा 5050, महानन्द वाग्ले उहाँ यता बस्दै हुनुहुन्थ्यो।
नपुगे आजै कति ल्याउनु कति अगाडिको पाटो यही अगाडि त्यति चार गोली ल्याउनु पर्छ। दुई अरू
उहाँले मन्दिर पहिलोको मन्दिर सुरु गर्दा चाहिँ उहाँको निकै ठुलो भूमिका थियो र उहाँले नै सुरुवात गरेर बनाउनु भएको थियो र अहिले पनि उहाँले अहिले टिकापुर बस्दा पनि उहाँले 10,055 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ।
अस्ति ल्याउनु कतिवटा कुरा चारवटा छवटा ल्याउला ल्याउनु किन खाँचो भएन, ल्याउनु मात्रै चाहिन्छ।
रोहिणी देवी पोखरेल 2005, पत्नी कला दमाई 1500, प्रेम प्रसाद सञ्याल 16,055, गोकुलधर पाध्ये 4005, सरिता आचार्य 1500, रूपकेउडा बडुवाल 2505, टेकबहादुर बडुवाल 2505, खम्मेनी आचार्य 2000, प्रेम प्रसाद आचार्य 2055, दीप परिवार 1500, बिर्जलाल पण्डित 2500, टेकराज नेगी उहाँ पनि समाजसेवी हुनुहुन्छ, टेकराज नेगीजीले पनि धेरै ठाउँमा सहयोग पनि गर्नुभएको छ र यहाँ 3000 सहयोग गर्नुभएको छ। खेमबहादुर गामगर 1005, रामनाथ शर्मा उहाँ पनि व्यवसायी हुनुहुन्छ नवज्योति पब्लिक स्कुलका, उहाँले पनि हामीले कल गरेर सहयोग माग्दा चाहिँ उहाँले पनि 10,005 रुपियाँ म पनि गर्छु सर भनेर उहाँले चाहिँ सहयोग गर्नुभएको छ। दिलबहादुर जीसी सर थाहापुर निवासी, उहाँ रिटायर प्र हुनुहुन्छ जानकी माविबाट, उहाँले पनि 2805 रुपियाँ सहयोग गर्नुभएको छ। वीरेन्द्र पण्डित हाल बेङ्गलोर हुनुहुन्छ 10,005 रुपियाँ थाहापुर निवासी। गीता चौधरी बिहानी बजार चिया पसल गरेर बस्नु भएको छ, उहाँले चाहिँ 505 रुपियाँ सहयोग गर्नुभएको छ। दिनेश शर्मा 5251, विजय साई 2000, केशव शर्मा 2100 थाहापुर निवासी हुनुहुन्छ। नरेश खत्री हाल बेङ्गलोर टिकापुर निवासी हुनुहुन्छ दुर्गौली 10,105 रुपियाँ उहाँले पनि सहयोग गर्ने प्रतिबद्धता गर्नुभएको छ। हरिकृष्ण सञ्याल 5555, प्रेम बडुवाल 5000, खेमराज न्यौपाने 5505, जयलाल पण्डित हाल दुबई हुनुहुन्छ, उहाँले र देहरादुनका साथी, इन्डिया देहरादुनको साथीले चाहिँ 1140 रुपियाँ सहयोग गर्नुभएको छ। विदेश उहाँ दुबईमा जय पण्डितसँगै काम गर्नुहुँदो रहेछ। मन्जित सिंह चौहान भन्ने साथीले चाहिँ यस कालिका मन्दिरको लागि चाहिँ 1140 रुपियाँ सहयोग गर्नुभएको छ र उहाँहरूले चाहिँ 5000 रुपियाँ सहयोग गर्नुभएको छ। अनि 5005 रुपियाँ शिवराज शर्मा नेपालगञ्जदेखि उहाँले पनि सहयोग गर्नुभएको छ। हेमराज वैद्य 3051, देवेन्द्र सञ्याल 2505, गणेश वाग्ले 7800 7860 रुपियाँ, वीरबहादुर बयक 2505, राजन दमाई 1000, परेक दमाई 1505, लोग दमाई 505, टेक परिवार 200 रुपियाँ, अनिरुद्ध आचार्य 250, सोनम रेग्मी 1005, शङ्कर आचार्य 505, रतने दमाई 1010, गोविन्द साई 1400 रुपियाँ, खड्गराज शर्मा 1000 रुपियाँ, चङ्ख शर्मा 2000 रुपियाँ र सुग्रराज थारूले चाहिँ उहाँ वडा सदस्य पनि हुनुहुन्छ, उहाँले एक ट्राली बालुवा चाहिँ सहयोग गर्छु भन्नुभएको छ र हामीसँग लगभग 3 लाख रुपियाँ उठेको छ। अनि अमिलिया सामुदायिक वनसँग हामीले चाहिँ आग्रह गरेर 50,000 रुपियाँ बराबरको बजेट छुट्याउने उहाँले चाहिँ लगभग निर्णय गरिसक्नु भएको छ र यो सुरु भएर जगसम्म हाल्यौँ भने हामीले त्यो खर्चको बिल भरपाई पेस गर्दा चाहिँ उहाँले चाहिँ 50,000 रुपियाँ दिन्छु भन्नुभएको छ। अहिले हालसम्म हाम्रो चाहिँ उठेको रकम भनेको 3,50,000 जति हो र हाम्रो मन्दिर यो निर्माण रङरोगन सबै चिज गर्दा चाहिँ 4 देखि 4.5 लाखसम्म लाग्छ कि भन्ने अनुमान छ। अनि त्यसपछि यो वडा कार्यालयले चाहिँ त्यो तपाईँको शिव मन्दिरमा पनि कलर गरिदिने भन्ने कुरा छ। अनि हामी यसको लागि चाहिँ अझै यसलाई व्यवस्थित र यसलाई एउटा तीर्थस्थलको रूपमा स्थापना गर्नलाई हाम्रो झन्डै 3 दशक यताको मन्दिर यसलाई चाहिँ तीर्थस्थलको रूपमा गर्नुपर्छ र यसलाई गुठी संस्थानमा हाल्नुपर्छ भन्ने माग हाम्रो छ। त्यसपछि पालिकासँग गएर पालिका अध्यक्ष उपाध्यक्षसँग बसेरै कार्यकक्षमा कुरा गर्दा उहाँले चाहिँ तपाईँहरू मन्दिर बनाउनुहोस्, यसको घेरबारको जिम्मा चाहिँ मैले लिन्छु भन्नुभएको छ। जे जति लाग्छ 5-7 लाख रुपियाँ यसको सामान्य घेरबारको लागि अहिले हाललाई चाहिँ तपाईँहरूको यताको पशु चौपायाभित्र नबाँधुन् र यहाँको जमिन चाहिँ यो हाम्रो राष्ट्रिय सम्पत्ति भए हुनाले, यो सबैको सम्पत्ति भए हुनाले यसको क्षति नपुर्याउन् भन्न उद्देश्यले यसलाई चाहिँ घेरबारको लागि चाहिँ पालिका अध्यक्षले 5-7 लाख रुपियाँ चाहिँ बजेट यही आर्थिक वर्षभित्रै छुट्याइदिन्छु।
ठेगाना भन्नुहोस् पहिला, आफ्नो नाम।
मेरो नाम गोकुल वाग्ले। हामीले सामुदायिक रूपबाट जाने एउटा जाने यहाँ नर्सरी जाने बनाएका छौँ। त्यसैमा यो कालिका मन्दिर, शिव मन्दिर, अर्को जाने लगायत के अरे हेकरको थान यसभित्र छ।
यहाँको थान।
पुरानो कालिका मन्दिर जीर्ण भएको हुँदाखेरि हामी सबै दाजुभाइले चन्दा सङ्कलन गरी यो मन्दिरको निर्माण गर्न लागेका छौँ। सबै चाहिँ इष्टमित्र दाजुभाइ अथवा अन्यहरूले यो मन्दिरलाई सहयोग गरिदिनु होला र हामीले चाहिँ यो चाहिँ आँटे ताकेको काम पुरा हो।
मेरो नाम टेकराज नेगी, ठेगाना गेरुवा गाउँपालिका, वडा नम्बर 1 थापापुर बर्दिया। मन्दिर तपाईँको चाहिँ आएर मन्दिर सहयोग गर्नुपर्छ भनेर सम्पूर्ण छ नि साथीभाइहरू लगायत तपाईँको चाहिँ आएर हाम्रो दिप्टेसनका सञ्चालक छ नि एवं तपाईँको चाहिँ समाजसेवी श्री दिपचन्द्र सञ्याल ज्यू भाइले पनि राम्रो चाहिँ गर्नुभएको छ। त्यो सँगसँगै तपाईँ के हो त भन्दा यो मन्दिरलाई तपाईँको जुन जीर्ण रहेको अवस्था छ त्यो अवस्थाको मन्दिरलाई पुनर्निर्माण गर्नका निम्ति जसरी तपाईँको आएर सम्पूर्ण छ नि धर्मावली, सम्पूर्ण चाहिँ धार्मिक आस्थावान, सम्पूर्ण चाहिँ समाजसेवी, सम्पूर्ण चाहिँ सङ्घ संस्थाका साथीहरू र विभिन्न पराष्ट्र चाहिँ विदेशमा रहनुभएका र तपाईँको यहीँ रहनु र तपाईँ सहयोगीदाताहरूले चाहिँ जसरी सहयोग गर्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मैले पनि सहयोग गरेको छु र म पनि तपाईँको चाहिँ आएर अन्य साथीहरूलाई सहयोग गर्नुपर्छ भन्ने खालको छ नि सोच राख्दै सबैलाई तपाईँ चाहिँ मैले पनि अनुरोध गरेको छु। र जसरी तपाईँको चाहिँ यसरी धेरै मान्छेहरूमा अहिले यो धर्मप्रति धेरै मान्छेहरूमा तपाईँको चाहिँ आएर अब यो छाडा संस्कृतिप्रति तपाईँ संरक्षण गर्नुपर्छ, लाग्नुपर्छ र सहयोग गर्नुपर्छ भन्ने खालको चाहिँ मान्छेमा थोरै मात्रामा मान्छेहरूको चाहिँ त्यो खालको सोच भएको कारणले हामीले तपाईँको चाहिँ यसका निम्ति जसरी तपाईँको चाहिँ आएर दिपचन्द्र सञ्याल भाइ लागिराख्नु भएको छ त्यसै गरी तपाईँको चाहिँ आएर हामीले पनि सहयोग गरेका छौँ र अन्य सम्पूर्ण आदरणीय दाजुभाइहरू तथा दिदीबहिनीहरूमा अझै पनि त्यो मन्दिर निर्माण गर्ने निम्ति तपाईँ हाम्रो चाहिँ हात मालो गरेर जति छ।
मेरो नाम प्रेम प्रसाद सञ्याल, गेरुवा गाउँपालिका वडा नम्बर 1, अब बस्नलाई थापापुर, अहिले यो बगैपुरमा हाम्रो यो मन्दिर स्थापना छ। 2059 सालमा यो मन्दिरको स्थापना गरेर बनाएको हो। जग्गा नै पहिले छुट्याइसकेको 50 सालमा, अनि मन्दिर पछि हामीहरूले सबैले श्रमदान गरेर यो मन्दिर बनाएको मन्दिर हो। उति बेलाको हातले बनाएको, अन्त राम्रोसँग बनेन होला, अहिले जीर्ण उद्धार भएर सबै छिमेकीहरू मिलेर वरिपरि अनि हामी बनाएको मन्दिर अहिले जीर्ण उद्धार भयो।
समुदाय मिलेर।
यसलाई राम्रो बनाउनको लागि हामी सबैको सहयोग गर्ने हाम्रो योजना छ। भएका जति सक्ने इच्छा भएका दाजुभाइहरू दिदीबहिनीहरू सबैले सहयोग गरेर यो मन्दिर बनाउने हाम्रो आग्रह यही हो।
मेरो नाम मायालाल पण्डित, बगैपुर वडा नम्बर 1, गेरुवा गाउँपालिका। हामीले यो मन्दिर स्थापना गरेको पहिले हाम्रो सुकुम्बासी पुरै यो टोलमा सुकुम्बासी ऐलानी पुरा बसेको थियो।
जङ्गलै थियो भनौँ, पहिला यो हाम्रो जङ्गल थियो, त्यसमा सुकुम्बासी बसे। त्यहाँपछि हामीले यसलाई हामी सबै बुढापाका मिलेर हामीले आफ्नो पुरानो संस्कृति अनुसारको एउटा मन्दिर स्थापना गरौँ भनेर सबै दाजुभाइ दिदीबहिनी सबै मिलेर हामीले आफ्नै सहयोगबाट, कुनै सरकारको सहयोग नभएर उही बेलाको समय त्यस्तो जोखिम अवस्थामा पैसाको पनि चाहिँ आवक, त्यो कारणले हल्का फल्का यसलाई पक्का हिसाबले नबुनेर अस्थायी रूपमा बुनेको मन्दिर हो। अहिले हामी यो जोखिममा पड्यौँ। पूजापाठ गर्नलाई हामीले यहाँभित्र पस्न जोखिम भएको हुनाले यसलाई फेरि हाम्रै पूर्ण साथीभाइ सबै जुटेर नयाँ पुस्ताका केटाहरूले नै अब यसलाई नयाँ बनाउँ भन्ने स्वरूप लिएर हामीले सबैले सहयोग गरेर कसैले हल्का फल्का सहयोग दान गरेर अहिले हाम्रो लगभग 2-3 लाख रुपियाँ, लगभग 3.5 लाख रुपियाँ जम्मा भएको छ। यसैमा पनि कसै महानुभाव दाजुभाइ दिदीबहिनीले हल्का फल्का सहयोग गरिदिनु होला र यसलाई अलिकता केही रमाइलो र राम्रो गरौँ भन्ने हाम्रो धारणा छ। अब के हुन्छ कस्तो हुन्छ सबैले सहयोग गरिदिनु होला भन्ने आग्रह गर्दै म बिदा हुन्छु।